सो राइट, आज चाहिँ हामी हाम्रो नेपालमा चाहिँ घर बनाउन कति लाग्छ भन्ने कुराहरूको बारेमा डिबङ्क गर्छौँ है। सो हामीले चाहिँ नर्मल्ली मार्केट रेटहरू भनेको 3000, 3500, 3200 स्क्वायर फिटहरू भनेर मजाले देखिराखेको हुन्छौँ नि त। सो आज यो भनेको चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामी बुझौँ है। सो मार्केट रेट 3000, 3200 जतिसुकै भने पनि हाम्रो घर कतिमा बन्छ भन्ने कुरा चाहिँ हाम्रो ल्यान्ड एरिया र हाम्रो नम्बर अफ स्टोरीमा डिपेन्ड गर्छ र हाम्रो इन्टेरियर फिनिस र ब्रान्डहरूमा डिपेन्ड गर्यो। सो अब हाम्रो चाहिँ 1000 स्क्वायर फिटको घर छ अरे, तर हाम्रो जग्गा चाहिँ कति हुनुपर्छ भने चाहिँ 1000 स्क्वायर फिटभन्दा बढी नै हुनुपर्छ। किन भन्नुहुन्छ भने हाम्रो ग्राउन्ड कभरेज एरिया 70% जति, 75% अब म्युनिसिपालिटी जे छ त्यो अनुसारको चाहिँ हाम्रो ग्राउन्ड कभरेज एरिया हुने भयो र हाम्रो ल्यान्ड एरिया चाहिँ सधैँ अलवेज ग्रेटर देन त हाम्रो प्लिन्थ एरिया। सो हाम्रो यो बाहिरको जुन जति पनि भाग छ यो सबै सेटब्याकहरूलाई छोडेर, बाउन्ड्री वालहरूलाई छोडेर, हाम्रो राइट अफ वेहरू छोडेर यो हरियो भाग भएको हो भने हाम्रो घर बन्ने एरिया जुन चाहिँ हामीले युज गर्नु मिल्छ त्यति मात्रै 1000 स्क्वायर फिटको हो भन्यो भने चाहिँ हाम्रो ल्यान्ड एरिया चाहिँ योभन्दा बढी हुनु पऱ्यो है। सो अब हाम्रो चाहिँ प्लिन्थ एरिया भनेको चाहिँ 1000 स्क्वायर फिट भयो र 1000 स्क्वायर फिटमा चाहिँ अब स्ट्रक्चरल कस्ट मात्र चाहिँ कति पर्छ त? सो अब स्ट्रक्चरल कस्ट मात्र भनेको चाहिँ तपाईँको के के पऱ्यो त भन्ने कुरा आउँछ। सो स्ट्रक्चरल कस्ट भनेको तपाईँको फिनिसिङहरू तपाईँको धेरै हुँदैन, प्लास्टरिङसम्म मात्र हुन्छ, तपाईँको पेन्टिङ हुन्छ, तपाईँको ढोका झ्यालको सटरहरू हुन्छ, भनेको चौकोसहरू हुन्छ र बेसिक इन्टेरियर फिनिसेस जस्तै कोरा मसिनोसम्म हुन्छ है। सो अब तपाईँले चाहिँ 2.5 तलाको घर बनाउनु खोजिरहनु भएको छ 1000 स्क्वायर फिटको ल्यान्ड एरिया भन्दा पनि तपाईँको प्लिन्थ एरियामा है, किनभने धेरै मान्छेहरू झुकिनुहुन्छ कि ल्यान्ड एरिया चाहिँ 1000 स्क्वायर फिटको छ भने चाहिँ तपाईँको घर भनेको अलमोस्ट 70% भनेको लगभग तपाईँको 700देखि 750 स्क्वायर फिटको जति मात्र प्लिन्थ एरिया कभर गर्न मिल्छ। सो मैले यसमा इक्जाम्पलमा चाहिँ घर नै हाम्रो 1000 स्क्वायर फिटको छ भनेर भनेको छु है। सो अब हाम्रो 2.5 तला बनाउनु पर्दाखेरि चाहिँ हाम्रो यस्तो छ ब्रेकडाउन स्ट्रक्चर है। सबैको फाउन्डेसन फर्स्टमा आउँछ, त्यसपछि माथि ग्राउन्ड फ्लोर हुन्छ, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर र रुफ फ्लोर हुन्छ होइन। सो यो ब्रिटिस र अमेरिकनमा अलिकति फरक छ होइन। सो अब एनी यो छोडिदिउँ अहिलेको लागि। सो अब हाम्रो चाहिँ नम्बर स्टोरी 2.5 तला भयो अरे, तर हाम्रो टोटल रेसियो चाहिँ कति भयो त? सो हाम्रो फाउन्डेसन पनि कन्सिडर गर्दाखेरि हाम्रो टोटल रेसियो भनेको चाहिँ 2.5 प्लस 1 गर्दाखेरि 3.5 हुन्छ कि हाम्रो चाहिँ वान चाहिँ हाम्रो फाउन्डेसनको लागि कन्सिडर गरेको छौँ, जुन चाहिँ हाम्रो यहाँ फाउन्डेसन भयो है। अब यो फाउन्डेसन भइसकेपछि तर यदि तपाईँले तला मात्र थप्नु परेको भए यो प्लस 1 गरेर राख्नु पर्दैन थियो है। तपाईँको सिम्पल यो प्लस यो मात्र जति आउँछ त्यति मात्र गर्दा पनि, सपोज तपाईँको 2.5 तलामा तपाईँले अझै एक तला थप्नु पऱ्यो भने 3.5 तला हुन्थ्यो भने 1 मात्र गर्दा पनि भयो है। सो पछि कुरा गरौँला यो कुरामा चाहिँ। सो तपाईँको टोटल स्ट्रक्चरल कस्ट भनेको चाहिँ एबिसीको मल्टिप्लिकेसन हो, भनेको हाम्रो 2400 स्ट्रक्चरल कस्ट भयो, तपाईँको प्लिन्थ एरिया कति छ र हाम्रो कति स्टोरी बनाउनु पर्ने छ। हामीले 2.5 तला बनाउनु पऱ्यो भने हामीले 3.5 तलाको चाहिँ गर्नुपर्छ, किनभने फाउन्डेसन डिजाइन छ एउटा, त्यसलाई कन्सिडरेसन गर्नु पऱ्यो। तर तला थप गर्दाखेरि परेन है, त्यस्तै सबै गर्दाखेरि चाहिँ 84 लाक्स आउने भयो। सो अब तपाईँले मार्केटमा 3000 जति पनि देख्नुहुन्छ, हाम्रो 2400मा चाहिँ स्ट्रक्चरल कस्ट भएको छ, जुन हाम्रो 600 बाँकी छ त्यो भनेको चाहिँ हाम्रो बेसिक इन्टेरियर फिनिसिङको लागि मात्र गएको छ है। सो अब तपाईँको बेसिक इन्टेरियर फिनिसिङ भनेको पार्केटिङ पऱ्यो र सिम्पल तपाईँको झ्यालहरू ढोकाहरू पऱ्यो, तर त्यस्तो हेभी पर्दैन है, किनभने हेभी गर्दाखेरि तपाईँको त्यही अनुसार बजेट, त्यही अनुसारको ब्रान्डहरू पऱ्यो। सो ओभरअल तपाईँको घर बनाउनु चाहिँ यस्तो छ हाम्रो नेपालमा market rate. So happy building.